जनाई पूर्णिमा हो, रक्षाबन्धन हो, यहाँहरू सबैलाई मेरो शुभकामना छ। घरबाट हिँड्ने बेलामा आज पनि कार्यक्रम छ भन्ने मलाई प्रश्न गरेका थिए, सोधेका थिए। आज दिदीबहिनीहरू घरमा आउँछन्, आज क्वाटी खाने दिन पनि हो, सबैको छुट्टी पनि छ, शनिबार पनि हो, तीमाथि चाडबाड पनि हो। त्यस कारणले म धेरै लामो समय बोल्ने पक्षमा छुइनँ, धेरै लामो समय लिन्न म। म पछि बोल्ने एकदमै खारिएका नेताहरू हुन्छ, उहाँहरूको कुरा आउला, र उहाँहरूले लामो बोल्नु भने चाहिँ गाह्रै पर्ला फेरि, जस्तो छ आज चाहिँ। अहिले तपाईँहरूले 15औं महाधिवेशनको सन्दर्भ जोडेर कार्यक्रम राख्नुभएछ, अलि हतारो भयो जस्तो लाग्यो। 15औं महाधिवेशनको सुरसारै छैन। अब यो 4 वर्ष त यो मङ्सिरमा पुग्छ, 4 वर्षभित्र हुन्न, 4 वर्ष हुने खालको तयारी केही भएकै छैन, क्रियाशील सदस्य नवीकरण भएकै छैन, नयाँ क्रियाशील दिन सुरुवातै भएको छैन भने 4 वर्षभित्र हुन्न, यो पक्का पक्की छ। अब 4 वर्षभित्रै गर्ने तयारी भन्ने बेला पार्टीका पदाधिकारी साथीहरू कुरा आउँछ, त्यो नपत्याउने कुरा नगर्नुहोस् भन्छु आजकल म। असोज मसान्तसम्म त यो क्रियाशील सदस्य नवीकरण गर्ने म्यादै अस्तिको केन्द्र समितिले बनाएको छ। नयाँ क्रियाशील कहिले दिइसक्ने अनि कहिले कार्यतालिका बन्ने भन्ने कुरो 4 वर्षभित्र सम्भव देख्दैन। अब 1 वर्ष म्याद थपिन्छ नि, विगतकै जस्तो, विगतमा नि 5 वर्षै भएको, हरेक 9, 10औँ, 11औँ, 12औँ, 13औँ, 14औँसम्म 1 वर्ष म्याद थपिएला र थपिएको म्याद 1 वर्षभित्र चाहिँ अब केन्द्रीय सचिवालयले गर्ने तयारीका साथ अगाडि जाओस्, हामीले उहाँहरूलाई त्यही भनेका छौँ। तयारी केन्द्रीय कार्यालयले गर्ने हो, सभापति, उपसभापति, महामन्त्रीहरूले नै यो तयारी गर्नुपर्छ। नवीकरण सम्बन्धमा, नयाँ क्रियाशील सम्बन्धमा हाम्रो पार्टीको बढी विवाद त्यहीँ त हुन्छ, सबभन्दा बढी विवाद। त्यो विवादलाई टुङ्गो लगाइसकेपछि महाधिवेशन हुन्छ, कार्यतालिका बन्छ, त्यसपछि त्यस बेलाको बारेमा अनि बोल्न थालौँ। अहिले मेरो आफ्नो व्यक्तिगत विचारमा यो 15औं महाधिवेशन सन्दर्भ चाहिँ नजोडिकन गर्दा हुन्छ जस्तो नै हो मेरो। तर एउटा कुरा के हो भने तपाईँहरूले जुन पोलिसी लेभलको कुरा उठाउनु भएको छ, नेपाली काङ्ग्रेसको आगामी पोलिसी के हुन्छ भन्ने कुरा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लागेको छ। अघि एकजना साथीले बोल्दा समाजवादको दृष्टिकोणका सम्बन्धमा काङ्ग्रेसको के हो भनेर बोल्नुभयो, एकदमै सान्दर्भिक विषय पनि हो। यो कम्युनिस्टहरूले नेपालमा सोच्ने बोल्ने उनीहरूको समाजवादी दृष्टिकोण र नेपाली काङ्ग्रेसले लिएको समाजवादी दृष्टिकोणमा चाहिँ अन्तर छ। हामी लोकतन्त्रलाई बाद गरेर, लोकतन्त्रलाई छोडेर समाजवादको कल्पना गर्न सक्दैनौँ र देशको समग्र एउटा सन्तुलित विकासका लागि, गरिब जनताको प्रगतिका लागि हामी समाजवाद छोडेर मात्र लोकतन्त्रको कुरा पनि गर्दैनौँ। त्यसैले हामीले संविधानको प्रस्तावनामा नै प्रष्ट लेखौँ कि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य हो भनेर संविधानको प्रिएम्बलमा नै हाम्रो आफ्नो आउटलुक, हाम्रो दृष्टिकोणलाई त्यहाँ स्थापित गरेका छौँ। तर कम्युनिस्टहरूले बोल्दा मात्र समाजवाद उन्मुख भन्ने शब्द पक्रिन्छन्, त्योभन्दा अगाडिको लोकतन्त्र भन्ने शब्द छोडेर बोलिदिँदा एउटा भ्रम जनतामा सृजना हुन्छ। त्यसैले हामीले जनताको राजनीतिक अधिकार सहितको सिङ्गो देशको आर्थिक प्रगतिको हामीहरू कुरा गर्दछौँ। जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकार सहितको हाम्रो यो व्यवस्था हो यो। त्यसैले समाजवादी दृष्टिकोण अन्तर्गत, समाजवादी नीति अन्तर्गत हामीले के कति कार्यक्रम गरेका छौँ, के कति जनतालाई अगाडि बढाउन सफलता हासिल गरेका छौँ, नेपाली काङ्ग्रेसको पोलिसीका कारण, हामीले सरकारको नेतृत्व गर्दाखेरि ल्याएका नीतिका कारण 48 सालदेखि यताकै समग्र हामीले एकपटक समीक्षा गर्नुपर्छ। जे कुरा हामीले गऱ्यौँ राम्रो, त्यसलाई अगाडि बढाउनुपर्छ। जहाँ जे कुरा गर्न सकेका छैनौँ त्यो गर्ने प्रयास हामीले गर्नुपर्छ। त्यसबारे अब विस्तृत छलफल आगामी दिनमा गर्दै जाउँला। तर यथार्थ कुरा के हो भने लोकतान्त्रिक समाजवादलाई छोडेर नेपाल जस्तो हाम्रो देश जहाँ अझै पनि पछौटेपन छ, गरिब जनता छन्, धेरै नै गरिब जनता छन्, अहिले पनि शिक्षाको, स्वास्थ्यको, आवासको, खाद्यान्नको, रोजगारीको थुप्रै समस्याहरू छन्। अहिले पनि पछौटेपन छँदैछ, दलितहरूको समस्या, अपाङ्गता भएका व्यक्तिहरूको समस्या, महिलाहरूको समस्या, अहिले पनि समाजमा धेरै नै समस्याहरू छन्। ती समग्र समस्याहरूको समाधान गरेर अगाडि जानका लागि हामीले हाम्रो समाजवादी चिन्तनलाई, लोकतन्त्र सहितको वैचारिक धारालाई हामीले छोड्नु हुँदैन। त्यसलाई समय सापेक्ष बनाउँदै समयले मागेको कुरालाई हामीले सम्बोधन गर्दै अगाडि जानुपर्छ। यो विषय एकजना साथीले प्रवेश गराउनु भएको छ, मलाई राम्रो लागेको छ। म इलामका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बारेमा पनि तपाईँले अलिकति नीतिगत छलफल गर्नुहोस्। सबै कुरा केन्द्रले नै गर्छ, सबै कुरा केन्द्रले नै जान्दछ भन्ने नठान्नुहोस्। तपाईँहरू केन्द्र सरह नै हो।
तपाईँहरू जिल्लाका नेता साथीहरू कुनै कारण जिल्लामा हुनुहुन्छ होला, तर हामी केन्द्रमा हुनेभन्दा कम हुनुहुन्न। एउटा विचार दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। तपाईँकै सुझावलाई अगाडि पनि पार्टी अगाडि जान सक्छ। समीक्षात्मक सुझाव भन्छु म। हामीले केही गरेनौँ भन्ने लघुतावास लिन पनि जरुरी छैन। हामीले सबै चिज गरिसक्यौँ भनेर ढुक्क हुने बेला पनि छैन। हामीले देशको लागि, जनताको लागि धेरै काम गरेका पनि छौँ, धेरै गर्न बाँकी पनि छ। शिक्षाको क्षेत्रमा पनि, स्वास्थ्यको क्षेत्रमा पनि, कृषिको क्षेत्रमा पनि, सडकको क्षेत्रमा पनि, खानेपानीको क्षेत्रमा पनि हामीले तुलना गऱ्यौँ भनेदेखि हामीले धेरै फड्को मारेका पनि छौँ, तर त्यो पर्याप्त अझै पनि भएको छैन। अझै पनि आधारभूत स्तम्भहरू हामीले तयार पार्न सकेका छैनौँ। देशको प्रगतिका लागि गर्न अझै धेरै बाँकी छ, त्यो हामीले गर्दै जानुपर्छ। त्यसैले एउटा समीक्षा गरौँ भन्ने दृष्टिकोणबाट मैले जहिले पनि कुरा उठाउने गरेको छु। यही आधारमा नयाँ संविधानको पनि कुरा आएको छ। नयाँ संविधान हामीले संविधान सभाबाट आएको संविधान अब अहिले 10 वर्ष भयो, 72मा आयो, 74मा लागू भयो। पहिलो 5 वर्ष कार्यकाल तिनै तहले सरकारहरूले पुरा गरे, दोस्रो कार्यकाल मैले हामीहरू छौँ, धेरै लामो कार्यकाल भएको छैन अहिले। यो सरकारहरू भनेको 10 वर्ष पुरा भएको छैन अहिले। तर यो अहिलेसम्मको हामीले एकपटक समीक्षा गरेर 10 वर्ष पुग्नुभन्दा अगाडि, आगामी निर्वाचनभन्दा अगाडि हामीले के कति उपलब्धि हासिल गर्न सक्यौँ जनताको हितमा, राष्ट्रको हितमा, त्यो हामीले भन्नपर्छ। संविधान जारी भएपछि नयाँ संरचना अन्तर्गत के कति गर्न सकेनौँ र गर्न सक्ने कारणहरू के थिए त्यो हामीले भन्न सक्नुपर्छ। कहाँनिर हामीले गल्ती भयो त्यो पनि हामीले भन्न सक्नुपर्छ र आइन्दा गल्ती हुँदैन भनेर जनतालाई विश्वासिलो ढङ्गले भन्न पनि सक्नुपर्छ। नेपाली काङ्ग्रेस एउटा जहिले कुरा उठ्छ, अघि हाम्रो केन्द्र सदस्य हाम्रो गोर्खाको एकदमै दह्रो नेताले अब्दुल सत्तारजीले भन्नु पनि हो, भोट पनि माग्नुभयो, पहिले पनि दिएको पनि फेरि दिइहाल्नु तँलाई, धेरै चिन्ता नगर्नु भोटको कुरामा। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी सधैँ वर्तमानमा छौँ। काङ्ग्रेस विगतको मात्रै इतिहास रटेर हुँदैन भन्ने कुरा भाष्य छैन, म सहमत छैन। 7 सालमा हामी 7 सालकै वर्तमानमा थियौँ। 30 वर्ष निरङ्कुश पञ्चायत शासन खिलाफमा आन्दोलन गर्दा त्यस बेलाकै वर्तमानमा थियौँ। गएको 62-63को आन्दोलनमा पनि त्यस बेलाकै वर्तमानमा थियौँ र आज पनि आजकै वर्तमानमा छौँ। तर तपाईँले फाउन्डेसन चाहिँ बिर्सिनु भयो भने तपाईँले गति चाहिँ पाउनुहुन्न। तपाईँ र अहिले जन्मेको पार्टी र नेपाली काङ्ग्रेस पार्टीको अन्तर के हो तपाईँले त्यो पनि भन्न सक्नुपर्छ। आजको समस्या समाधान गर्ने तपाईँसँग के पोलिसी छ त्यो पनि तपाईँले भन्न सक्नुपर्छ। दुइटै कुरा। नेपाली काङ्ग्रेस पार्टीले नै यो आधुनिक नेपाल निर्माण गरेको हाम्रो अगुवाई भन्ने कुरा भन्न त हिचकिचाउनुहुन्छ भने तपाईँले आफ्नो फाउन्डेसन पाउनुहुन्न र गन्तव्य देख्न सक्नुहुन्न। तपाईँ र रवि लामिछाने पार्टीमा त्यसलाई कुनै पनि अन्तर हुँदैन, पक्का मान्नु होला यो कुरा। हामीलाई हाम्रा पुर्खाले बगाएको रगतले हामीलाई एउटा प्रेरणा दिन्छ देशको लागि समर्पित हो भन्ने। त्यो कुरालाई हामीले बिर्सिन्यौँ भने चाहिँ हामीलाई समस्या त्यहीँनिरबाट उत्पन्न हुन्छ र हामी नितान्त निजी स्वार्थमा लिप्त हुन्छौँ त्यस बेला चाहिँ। त्यस कारणले हामीले हाम्रो फाउन्डेसनलाई नबिर्सिकन वर्तमानमा उभिन सक्नुपर्छ र एउटा सुखद भविष्यका लागि, एउटा सुखी नेपाल, एउटा समृद्ध नेपालका लागि हामीले के भने काम गर्न सक्नुपर्छ। त्यो हो अहिलेको हाम्रो मूल दायित्व। त्यसैले आजको परिस्थितिमा हामीले उभिएर के गर्ने हो जनताको पक्षमा, यसको राजनीतिक पक्षमा, सामाजिक पक्षमा, आर्थिक पक्षमा, सांस्कृतिक पक्ष, समग्र विषयमा बहुआयामिक ढङ्गले हाम्रो चिन्तनलाई अगाडि बढाउनु आजको आवश्यकता हो। चट्ट मैले हेर्दा एउटा समीक्षा गर्दा मलाई के लाग्छ भने हामीले एकीकृत, यो केन्द्रित, एकात्मक, निरङ्कुश सामन्ती व्यवस्था हामीले अन्त्य गरेकै हो, हामीले संविधानमा लेखेकै हो। सामन्ती, निरङ्कुश, केन्द्रीकृत, एकात्मक शासन हामीले अन्त्य गरेरै संविधान जारी गरेका छौँ, हामीले लेखेकै छौँ। तर व्यवस्था हामीले अन्त्य गरेकै छौँ, तर संस्कारको अन्त्य भएन। सामन्ती व्यवस्था अन्त्य भयो तर सामन्ती संस्कार अन्त्य भएन। हामीले केन्द्रीकृत एकात्मक शासन व्यवस्था अन्त्य गऱ्यौँ, सङ्घीयतामा प्रवेश गऱ्यौँ, प्रदेश सरकारहरू बने, स्थानीय सरकार एकदम अधिकार सम्पन्न बने, अरबौँको बजेट स्थानीय सरकारमा छ। हिजो गाविस सानो सानो गाविस 20-25 लाख मात्रै सामान्य खर्च गर्न सक्ने गाविस अहिले घर दैलोको सरकार हामी भन्छौँ, त्योसँग अहिले अरबौँको बजेट छ उसँग। जनताको हितमा धेरै काम गर्न सक्छ अहिले, हामी त्यहाँ पुगेका त छौँ। तर हाम्रो मानसिकता अझै पनि के छ भने केन्द्रीकृत एकात्मक मानसिकतावाला हामीले बदलाव ल्याउन सकेका छैनौँ। अहिले पनि हामीहरू चाहे पार्टीभित्र भन्नुहोस्, हर पार्टीमा त्यो देखिन्छ, चाहे राज्य व्यवस्था भन्नुहोस्, हर ठाउँ त्यो देखिन्छ। गएको बजेट बन्दै हेर्दामा त बजेट बन्ने बेलामा तपाईँहरूले ख्याल गर्नुहोला, स्थानीय तहका साथीहरू आउँछन्, पार्टीका साथीहरू आउँछन्, सरकारका साथीहरू आउँछन्, 10 लाख 20 लाख 30 लाखको योजना देऊ भन्दै नै आउँछन्। ठुलो एउटा लामो योजनाको कुरा आएन, दूरगामी प्रभाव पर्ने सङ्घीय सरकारले दिनुपर्छ है, बहुवर्षीय योजनामा तपाईँले 1 करोड रुपियाँ हाल है भन्ने आउँदैन। सिँचाइमा यस्तो लामो एउटा प्रबन्ध गर है भन्ने योजना आउँदैन। आउँछ के त भन्दा सानो एउटा रोडको कुरा आउँछ, सानो रोडको कुरा आउँछ। अधिकांश बहुत थोरै मात्रै ठाउँहरू देखिन्छ तल हेर्दाखेरि कि आफ्नो बलबुताले केही काम गर्ने र दूरगामी रूपबाट प्रभाव पार्ने लङ टर्मका आर्थिक कार्यक्रम लिएर केन्द्रमा पुग्नुपर्छ मानसिकता भएका साथ एकदमै बिरलै कम पाइन थाले अहिले पनि। त्यस कारण हाम्रो मानसिकता राजनीतिक दलभित्र पनि केन्द्रीकृत एकात्मक प्रवृत्तिले छोडेको छैन। शासन व्यवस्था त बदलियो तर हाम्रो प्रवृत्ति बदलिएको छैन। अहिले पनि हामी शासन व्यवस्था चलाउने सन्दर्भमा विकेन्द्रित हुनै सकेका छैनौँ अधिकारमा। अहिले पनि हामी केन्द्रमा बसेर प्रदेश सरकारलाई हस्तक्षेप गर्नै परेको छ। अहिले पनि हामीले स्थानीय तहलाई हस्तक्षेप गर्नै परेको छ। केन्द्रका नेताहरूले केन्द्रीकृत मानसिकता, एकात्मक मानसिकता, अनि अहिले पनि तलका साथीहरू माथि आएर हामीमाथि हस्तक्षेप गर भनेर गुहार माग्नै परेको छ। यो के हो त भन्नाले हाम्रो प्रवृत्तिमा परिवर्तन आउन सकेन, व्यवस्थामा परिवर्तन ल्यायौँ, केन्द्रीकृत एकात्मक शासन व्यवस्थालाई परिवर्तन गरेर तीन तहको सरकार पनि बनायौँ, तिनै तहको सरकारको अधिकारको बाँडफाँड पनि गऱ्यौँ। तर अहिले पनि प्रदेश सरकार स्थानीय सरकारले आफूले पाएको अधिकारको पनि उच्चतम ढङ्गले सदुपयोग गर्न सकेका छैन। समस्या त्यहाँनिर छ। सङ्घीय सरकारले पनि तल्लो तहका प्रदेश सरकार स्थानीय सरकारलाई अधिकार सम्पन्न गरौँ भन्ने मानसिकता राख्दैन। वर्ष यो काम मै गर्छु भन्ने सोच अहिले पनि केन्द्र सरकारको छ। अहिलेसम्म मैले भन्न खोजेको कुरा के हो भने संस्कार परिवर्तन गर्न, प्रवृत्ति परिवर्तन गर्न सबभन्दा गाह्रो विषय भएको छ मेरो आफ्नो मूल्याङ्कनमा। 46 सालमा पञ्चायत शासन परिवर्तन त भयो, बहुदलीय व्यवस्था स्थापना त भयो, निर्दलीय शासन व्यवस्थाको ठाउँमा बहुदलीय शासन व्यवस्था हामीले स्थापना गऱ्यौँ। तर त्यही निरन्तर 30 वर्ष रहेको पञ्चायती प्रशासनलाई बोकेरै हामी अगाडि गयौँ, अरू कुनै चेन्ज ल्याउन सकेनौँ। न प्रशासनमा कुनै परिवर्तन ल्याउन सक्यौँ, न हामीले के भनेदेखि प्रहरीमा कुनै परिवर्तन ल्याउन सकेनौँ। त्यसलाई लिएर हामीहरू अगाडि बढ्यौँ। उनीहरूको प्रवृत्ति त्यही नै छ। अहिले पनि सङ्घीय सरकारमा रहेको सङ्घीय प्रशासनमा रहेको कोही पनि मानिस तल अधिकार दिन चाहँदैन, तल विश्वासै गर्न चाहँदैन। समस्या त यो हो। त्यस कारण हामीले राजनीतिक वृत्तबाट, राजनीतिक परिधिबाटै हामीले आफ्नो संस्कार पनि बदल्नु पर्यो, व्यवस्था बदल्यौँ, अवस्था साँच्चै बदल्ने हो, देशको अवस्था बदल्ने हो भने हाम्रो संस्कारमा परिवर्तन आउनु पर्यो, हाम्रो प्रवृत्तिमा परिवर्तन आउनु पर्यो, तब त हाम्रो शैलीमा परिवर्तन आउँछ, माथिदेखि तलैसम्म परिवर्तन आउँछ। तपाईँहरूले एउटा यस्तै किसिमको मत उठाउन सक्नुहोस् कि हामीमा परिवर्तन आओस्, हामी सबैमा, पार्टीका नेतृत्व सबैमा नै परिवर्तन आउन सकोस्। अगुवाई काङ्ग्रेसले नै गर्ने हो। हामी भ्रममा नपरौँ, म भ्रममा छैन कि कम्युनिस्ट पार्टीहरूले नेपाललाई नेतृत्व गर्लान्, जनताको राजनीतिक अधिकारको सुरक्षा होला, देशले प्रगति गर्ला, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अझै राम्ररी विकसित भएर जाला, सारा दुनियाँको सहयोग नेपालमा जुट्ला भन्ने कुरामा मेरो कम्युनिस्ट पार्टीहरूमाथि अझै पनि मलाई विश्वास भएको छैन। अझै पनि दिगो शान्तिका लागि, लोकतन्त्रका लागि, समग्र आर्थिक प्रगतिका लागि नेपाल सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम, सम्पन्न राष्ट्रको रूपमा रहिरहोस् भन्न खातिर कम्युनिस्ट पार्टीका नेताले अझै पनि दूरगामी रूपबाट काम गर्न सक्छन् भन्ने मलाई चाहिँ विश्वास अहिलेसम्म भएको छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले आजका दिनमा पनि यो देशलाई अभिभावकत्व दिनु परेको छ, गार्जियनसिप दिनु परेको छ। यो देशको अस्तित्वको लागि नेपाली काङ्ग्रेस पार्टीले एउटा संरक्षकको भूमिका निर्वाह गर्नु परेको छ। सबै अन्य राजनीतिक दलहरूलाई, ठुला हुन् साना हुन्, सबैलाई एउटा मार्गचित्रमा, नेपाल नेपाली जनताको समुन्नतिको मार्गचित्रमा, नेपाल नेपाली जनताको समग्रमा समृद्धिको मार्गचित्रमा डोर्याउने नीतिगत नेतृत्व गर्ने जिम्मेदारी अहिले पनि काङ्ग्रेस पार्टीको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले आफूलाई पनि आफैभित्रबाट संस्कारका दृष्टिकोणले, राजनीतिक संस्कारका दृष्टिकोणले, राजनीतिक प्रवृत्तिका दृष्टिकोणले आफूलाई परिवर्तन गरेर समग्रमा सिङ्गो पार्टी पङ्क्तिको साङ्गठनिक हाम्रो शक्तिलाई जनताको अधिकारको लागि, जनताको प्रगतिको लागि समर्पित गर्नलाई हामीले एकदमै महत्त्वपूर्ण कार्यहरू गर्नु परेको छ। त्यो बारेमा आगामी महाधिवेशनसम्म पुग्दा नयाँ विचार आउला, नयाँ नीति आउला, नयाँ नयाँ कुराहरू आउला, होइन? नेपाली काङ्ग्रेस पार्टी हामी व्यापक छलफल गरौँला, त्यसमा पुग्दाखेरि तपाईँहरूले विचार गर्नु नै होला। यति नै कुरा राख्दै अन्तमा पुनः म यो इलाम काठमाडौँ सम्पर्क समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले हामीलाई चाडबाडको दिन बोलाइदिनु भयो, यति सङ्ख्या तपाईँहरू भेला हुनुभयो, हाम्रा केही कुरा सुनिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो नीतिगत नेतृत्वमा, नीतिगत पक्षमा के विचार गर्नुपर्छ है भनेर जुन विचार राख्नुभएको छ आज, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। अन्तमा हामी सबैको एकताले नै नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ, हाम्रो परस्परको समझदारीले नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ। पार्टीभित्र द्वन्द्व छ, यो सबैले देखेको कुरा हो। तपाईँले भन्दा नि त्यो कुरा भन्नुहुन्छ। पार्टीभित्र द्वन्द्व छ, यो द्वन्द्वको दलदलमा हाम्रै पार्टी फस्यो भने अरू पार्टीको हालत के होला? हाम्रो पार्टीलाई हेरेर अरू पार्टीमा द्वन्द्व बढ्ने हो। अरू पार्टीमा हामीलाई नै अनुकरण गर्छ सबै पार्टीले भन्ने कुरा बुझिदिउँ। हामीले हाम्रै शैली अनुकरण गरेको पाउँछौँ। सबै अन्य पार्टीलाई, ठुला पार्टी साना पार्टी सबैभित्र द्वन्द्व परिरहेछ। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले आफूभित्रका मतभेदहरूलाई, विचारमा भिन्नताहरू आउन सक्छ, तर सबैलाई संश्लेषण गरेर, सबैलाई विश्लेषण गरेर एउटा सार निकालेर त्यो सार बोकेर, त्यो निर्णय बोकेर हामी सबै एकताबद्ध भएर अगाडि हामी जान सक्नुपर्छ। पारस्परिक परस्परमा पार्टीमा कहिलेकाहीँ साथीहरूलाई आपत पर्दा सहयोगीको भावना पनि राख्न सक्नुपर्छ, सहायता गर्ने मन पनि राख्नुपर्छ। प्रतिस्पर्धा हुन्छ आफ्नो बिचमा, नेतृत्व पङ्क्तिमा पुग्ने ठाउँ प्रतिस्पर्धा हुन्छ, स्वाभाविक हो। हामीले सङ्गठन निर्माण गर्दै प्रतिस्पर्धा गर्छौँ है, हामीले भनेका छौँ। पार्टीसँग निर्माण नै आन्तरिक लोकतन्त्रको अभ्यासबाट गर्छौँ, निर्वाचनबाट गर्छौँ भनेर त्यसलाई आन्तरिक निर्वाचनलाई हामीले वैधानिक पद्धतिको रूपमा स्वीकार गरिसकेपछि, स्थापित गरिसकेपछि प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई कसरी अधिकतम हामीले स्वच्छ बनाउन सक्छौँ, स्वस्थ बनाउन सक्छौँ, हार्दिकतापूर्वक त्यसलाई आएको परिणामलाई स्पोर्ट्सम्यान स्पिरिटमा मान्न सक्छौँ, त्यो वातावरण तयार पारेर पार्टीभित्र व्यापक एकता निर्माण गरेर एकताबद्ध ढङ्गले हामी जति जनताको माझमा पुग्न सक्छौँ त्यति नै हामीलाई जनताले पत्याउने हो। अनेक मत लिएर एकले अर्कालाई गाली गरी जनतामा पुग्नु भन्दा हामीलाई कसले पत्याइदिने हो र? त्यस कारणले हामीसँग फाउन्डेसन पनि छ, हामीसँग इतिहास पनि छ, हामीसँग वर्तमानका चुनौतीहरूलाई बुझ्न सक्ने क्षमता पनि छ, त्यसलाई सम्बोधन गर्न सक्ने हामीसँग कला पनि छ, स्किल पनि छ, हामीसँग कौशलता पनि हामीसँगै छ। त्यस कारणले भविष्य, नेपालको भविष्यलाई सुखद बनाउने, समृद्धिको यात्रामा नेपाली जनतालाई पुर्याउने एउटा दृष्टिकोण चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अझ आफूलाई परिमार्जित गरेर विचारका दृष्टिकोणले, नीतिका दृष्टिकोणले, कार्यक्रमका दृष्टिकोणले अझ परिमार्जित गरेर हामीले अगाडि जानु आवश्यक छ। त्यसबारे पनि तपाईँ सोच्नुहोस्, बेला छलफल गर्नुहोस्, आपसमा बसेर पनि यही कुरा राख्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।